नमस्ते, म डाक्टर दीपक कुमार अर्याल, यो इसान हस्पिटलमा 25 वर्षदेखि काम गरिरहेको छु। म छाला तथा यौन रोग सम्बन्धी विशेषज्ञ डाक्टर हुँ। मान्छेको धेरैजसो कपालमा सेतो सेतो फुस्रो फुस्रो खालको चाहिँ पाप्रा पाप्रा जस्तो चाहिँ झरिरहेको हुन्छ। कसैको लुगामा झरिरहेको देखिन्छ, कसैको चाहिँ कपालमा चाहिँ यसो कपाल हेर्दाखेरि कपालमा लटरम्म चाहिँ सेतो सेतो फुस्रो फुस्रो चाहिँ पाउडर जस्तो देखिन्छ। चाया किन पर्छ भन्दाखेरि मान्छेको टाउकोमा चाहिँ यस्तो चिल्लो पदार्थ निकाल्ने एउटा चाहिँ ग्रन्थीहरू चाहिँ थुप्रै हुन्छ। त्यसमा चिल्लो पदार्थ निकाल्ने ग्रन्थीहरू, त्यसले चाहिँ चिल्लो निकालिरहेको हुन्छ। त्यो चिल्लो त्यो माथि छालामाथि आएर त्यो सुक्छ र छालामा चाहिँ कोशिकाहरू माथिमा चाहिँ केराटिनोसाइट्स भन्ने एउटा चाहिँ कोशिकाहरू पनि हुन्छ, डेड सेल्सहरू पनि हुन्छ। ती सेल्सहरू अनि छालाको चिल्लो पदार्थ त्यो सबै मिसिएर चाहिँ छालामा चाहिँ एउटा पत्र बन्छ। त्यो पत्र चाहिँ हामीले चाहिँ बराबर सफा गरेनौँ भने त्यो सफा नगरेको कारणले चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा चाहिँ तह जस्तो जम्न जान्छ अनि जम्न जान्छ। अनि कसैलाई त्यो पत्रहरू सफा नगरेको हुनाले चिलाउँछ। धेरै जसो चाहिँ सफा नगर्ने, कपाल ननुहाउने र कपालको राम्रो केयर नगर्ने मान्छेहरू र कडा कडा चाहिँ साबुन स्याम्पूहरू प्रयोग गर्ने, उपयुक्त स्याम्पू प्रयोग नगर्ने र चाहिँ कडा र काइँयोले कोर्ने, कपालको केयर नगर्ने मान्छेहरूलाई चाहिँ बढी देखिन्छ। जसलाई पनि हुनसक्छ, यो बच्चाहरूलाई पनि हुनसक्छ, यङहरूलाई पनि हुनसक्छ, वृद्ध वृद्धाहरूलाई चाहिँ एडोलेसेन्टहरू, यो एडल्टहरू सबैलाई हुनसक्छ। मान्छेहरू बिरामीहरू हामी कहाँ आउनुहुन्छ, उहाँहरूको चाहिँ अब चाया धेरै समय समय हुन्छ अनि उहाँहरूले आफू खुसी धेरै औषधिहरू स्याम्पूहरू प्रयोग गर्नुहुन्छ अथवा कतिपय स्याम्पूहरू उपयुक्त हुँदैन, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो कपाल चिलाइरहने अनि लुगाभरि त्यो झरिराख्ने र साथसाथै उहाँहरूलाई चाहिँ समस्या भएर आउनुहुन्छ। चायामा चाहिँ अब केमा ध्यान दिनुपर्छ भन्दाखेरि अब एक त नम्बर सरसफाइमा ध्यान दिनुपर्छ। चाया प्रयोग गर्दाखेरि चाया आउँदाखेरि स्याम्पूहरू हुन्छ, त्यो विशेष खालको स्याम्पूहरू हामीले दिन्छौँ। त्यो विशेष खालको स्याम्पूहरू चाहिँ त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ र प्रयोग गर्दाखेरि धेरै जसो स्याम्पू लाउँदाखेरि पनि त्यो कतिपयले एक लाउन साथ तुरुन्तै पखाल्नुहुन्छ। त्यो स्याम्पूहरू हामीले त्यो 3 मिनट 5 मिनटसम्म राख्ने भनेर भन्छौँ, कसैले तुरुन्तै पखाल्नुहुन्छ। कसैको चाहिँ अब चाया हुँदाहुँदै कपालमा चाहिँ खटिराहरू पनि आइरहेको हुन्छ, कनाउँदा कनाउँदा खटिरा आएर चाया भएर कनाएर खटिरा आएर अरू रोग पनि आइरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले चायाको साथसाथै त्यो खटिराको पनि उपचार गर्नुपर्ने हुन्छ। कसैलाई स्याम्पू, मलम साथसाथै खाने औषधि पनि चाहिने हुनसक्छ। अनि अब कसैको चाहिँ अब हेबिटमा हामीले चाहिँ सुधार गर्नुपर्छ। अब स्याम्पू कस्तो लाउने, कसरी काइँ कोर्ने, कपालको केयर कसरी गर्ने, यावत कुराहरू पनि हामीले भन्नुपर्ने हुन्छ।